धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज मनाइँदै राष्ट्रपति र प्रधानमन्त्रीद्वारा ईदको अवसरमा शुभकामना व्यक्त। मदन जयन्तीको अवसरमा एमाले कार्यालयमा वृक्षारोपण। अध्यक्ष ओलीद्वारा मदनले अगाडि सारेको मार्गमा एमाले अगाडि बढिरहेको उल्लेख। प्रधानमन्त्री दाहाल र राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता। चीन भ्रमणबारे प्रधानमन्त्रीलाई जानकारी गराएको सचिवालयद्वारा जानकारी। नागरिकका समस्या सुन्न रासोपाले तोक्यो 77 जिल्लामा सम्पर्क। समस्या तथा संसदमा उठाउनु पर्ने मुद्दाका विषयमा सम्बन्धित सांसदलाई सिधा सम्पर्क गर्न सकिने। गुरुलाई कुट्ने विद्यार्थीको संरक्षण गरेर सरकारले गलत गरेको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई। प्राध्यापक कुट्नेलाई संरक्षण गर्दै मुद्दा फिर्ता लिनु जस्तो नराम्रो कुरा अरू हुनै नसक्ने टिप्पणी। समाजवादी मोर्चा नेपाल सम्बन्ध 4 युवा संगठनको बैठक सम्पन्न। कार्यगत एकता गर्ने निर्णय गरेको युवा संघका कोषाध्यक्ष दीपक दवाडीद्वारा जानकारी। 20 वर्ष पुरानो गाडी हटाउने निर्णय विरुद्ध ट्याक्सी, ट्रक र ट्याङ्कर चालकहरूको काठमाडौँमा प्रदर्शन। निजी सवारी साधनले भाडाका सवारी साधनले जस्तो सेवा दिन नपाउनु पर्ने माग। दैलेखमा ड्यामबाट खसेको ढुङ्गा लागेर एक बालकको मृत्यु, 6 जना बालबालिका घाइते। पाँचथरमा हेवा खोलामा बाढी आउँदा डाइभर्सन र बाँसको फड्केमा क्षति। मेची राजमार्ग अन्तर्गत फिदिम ताप्लेजुङ खण्डमा पुनः यातायात बन्द। काठमाडौँका 4 सरकारी अस्पतालमा विपन्न नागरिकले आजदेखि निशुल्क शय्याको सुविधा लिन पाउने। निजी अस्पतालमा पनि कुल शय्याको 10% विपन्नका लागि निशुल्क छुट्याउनु पर्ने व्यवस्था। असार 16 गते निकुञ्जमा हुने पर्यटकीय गतिविधिमा रोक। मानवीय क्षति समेत हुन सक्ने भन्दै जंगल सफारीमा रोक लगाएको जानकारी। साउदी अरबको जेद्दामा रहेको अमेरिकी वाणिज्य दूतावास बाहिर गोली चल्दा एक नेपाली सुरक्षा गार्डको मृत्यु। घटनाको अनुसन्धान जारी रहेको अमेरिकी विदेश मन्त्रालयद्वारा जानकारी। भारतमा हाई टेन्सन तारमा रथले छुँदा 6 जनाको मृत्यु, 15 जना घाइते। धार्मिक यात्रामा देवता बोकेको रथलाई भक्तजनले तानेका बेला दुर्घटना भएको जानकारी। म्यानमारमा भएको हवाई आक्रमणमा 10 जनाको ज्यान गयो, 8 जना घाइते। जिम्बाब्वेमा जारी रहेको आइसिसी एक दिवसीय विश्वकप छनौट खेलमा आजबाट सुपर सिक्सका खेलहरू हुँदै पहिलो खेलमा घरेलु टिम जिम्बाब्वे र ओमान बीच खेल हुने।